Hello and welcome back with Santosh vlog है। आज चाहिँ हामी चाहिँ अब साङ्लातिर जाँदैछौँ। यसो देखाउँछु है म त तपाईँहरूलाई चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ यो हामी अहिले बिरौटामा छौँ। बिरौटामा चाहिँ यस्तो छ है, अहिलेको सिन चाहिँ यस्तो छ हेर्नु होला। बाटो बनाउनु लागेको, त्यही भएर ध्वस्तै छ बाटो चाहिँ, धुलो छ। के कस्तो हुन्छ म तपाईँहरूलाई अझ चाहिँ अपडेट गराउँछु ल है। अब हामी चाहिँ यहाँबाट बिरौटाबाट चाहिँ अब हिँड्यो होइन। म चाहिँ आज चाहिँ पछाडि ड्राइभर एउटा राखेर म चाहिँ पछाडि बसेर जाँदैछु है गाइस। ओ बाटो बन्न लागेको भएर हेर्नु न यार, यो बिरौटा छोरेपाटनमा यस्तो छ यार बाटो यार, हैट ध्वस्तै छ यार बाटो त यार। ओ ध्वस्तै छ यार बाटो चाहिँ, यस्तो छ यार बाटो यार। यो चाँडै बनाउनु पर्ने होइन यो बाटो, यस्तो धुलै धुलो यस्तो बनाएको छ यार। ए धुलोले केही देखिन्न होला गाइस है, देखिन्छ जसरी धुलो मात्रै। अनि केटा तपाईँहरूको लागि चाहिँ आज यसो टाइम निकालेर जाँदै है गाइस। ओ यो उसो भएर क्या, यो धुलोले गर्दा मास्क लाएर हिँड्नु पर्ने के त्यो भइरहेछ होइन। त्यस्तो छ आज सहरको पछाडि। पानी छ कि टाइममा लगाएर अहिले हामी चाहिँ भालुपाहाड ट्याक्कै आइसक्यो होइन। यस्तो छ यहाँ भालुमा काम भइरहेको छ होइन। तर यार यो पहिला आउने बेला त जस्तै थियो क्या, ए 3-4 घन्टा के अरे जाममा बसेर है जान पर्ने हुन्थ्यो। अहिले चाहिँ त सट्ट जाम त छैन, तैपनि अझै काम भइरहेको रहेछ होइन भालुपाहाडमा चाहिँ। तर अझै काम भएन कि, यत्रो यत्रो डाँडा अझै काट्न बाँकी छ। त्यो काट्न त बहुत यो ठाउँमा त चुनढुङ्गा पनि छ अरे क्या खास। यो सबै चुनढुङ्गा हो भन्छ के अरे, अब के म त चिन्दिनँ है। ए यस्तै छ गाइस बाटो त अहिले। यो चुनढुङ्गा होइन, यो चुनढुङ्गा हो भन्छ के अरे भालुपाहाडमा। हामीलाई थाहा छैन है गाइस, किनभने अब चिन्दैन हामीले है। हेर्ने यस्तो यस्तो ढुङ्गाहरू यसरी फुकाले हो।
गाइज अहिले चाहिँ हामी चाहिँ भालुपाहाडमा चाहिँ छौँ होइन। यही हो ठाउँ चाहिँ अहिले पानी परिरहेको छ, हावा पनि हल्का लागिरहेको छ होइन। अब हामी चाहिँ एकछिन पानी परिरहेको छ, यहाँ तल चटपट हाउस रहेछ, त्यो ठाउँमा बस्छौँ। तर यार भने जस्तो चाहिँ राइड चाहिँ भएन आज होइन, किनभने जिङरिङ्ग देखिएछ होइन। तर चाहिँ बाटो धुलो त्यस्तै, हिलो के अरे खाल्टाखुल्टी त्यस्तै रहेछ क्या, बाटो बनाउनु लागेको भएर खासै राम्रो चाहिँ भएन आज होइन गाइस। अब यही हो गाइस, है भालुपाहाडको नजारा चाहिँ यस्तो दामी हुन्छ होइन। अरू त के छ र गाइस होइन, बरु कस्तो लाग्छ के छ, बरु लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। किप वाचिङ है गाइस, अनि कमेन्ट पनि गर्न नबिर्सनु होला गाइस है। अहिले चाहिँ हामी चटपट हाउसतिर जाँदैछौँ भने त्यहाँ यसो बस्ने ठाउँ रहेछ, पानी परेको भएर हामी यहाँ तल झर्दैछ है। म चाहिँ साथी चाहिँ यता नदेखिने रे, यता उसलाई पब्लिस नगर्ने भनेको छ, त्यो कारणले उसलाई पब्लिस गर्दैन है गाइस। पानी परेको अब जस्तै पानी पर्ला जस्तो छ ठुलै। चैत वैशाखको हुरीले एउटा उखानै छ नि यता। कता गयो यो आएको? यसो सर हेरौँ है यता, हेरौँ है गाइस के छ भन्ने कुरा चाहिँ यस्तै खासै के रहन्छ होइन गाइस। मौसम तपाईँहरूले यसरी हेरेर थाहा पाउनुहुन्छ कति अब पानी पर्न लागेको छ, मौसम भयङ्कर खतरा छ क्या आज। ट्याक्क मौसम बिहानैबाट हुन त यस्तै थियो, अब पानी परिहाल्ला भन्ने सोच भएन होइन। हिँड्नेपछि त्यस्तो सोच हुन्न क्या फेरि त्यो कारणले। यता यो हेरी कुन बजार हो गाइस, यसो कमेन्ट गर्नु होला है यो है। ल त गाइस अब हामी चाहिँ भालुपाहाडबाट चाहिँ अब हामी एकछिन चटपट सटपट खाएर हिँडिन्छ होला। अब यहाँ त खासै के रहन्छ होइन, के भन्दा यसो पाहाड हेरी कि खासै के जस्तो लागेन क्या यहाँ चाहिँ। हेरौँ के चाहिँ हुन्छ। अब जान्छौँ अब हामी एकछिनमा चटपट खाएर है गाइस। ल त ल गाइस चटपट खाँदै है हामीले चाहिँ। कस्तो बनाउनु छ दिदी, कस्तो छ?
हजुर। त्यो त भाइले आफूले खाएपछि पो थाहा हुन्छ है, बनाउने मान्छेले यस्तो भनिदिएर भयो त।
बनाउने मान्छेलाई थाहा हुन्छ नि यस्तो बनाएको छ भनेर त।
सकभर त मिठै बनाऊँ भनेर बनाइन्छ, अब कोही खानेले अमिठो लाग्न पनि सक्छ होला के थाहा।
टाउको चाहिँ बवाल लाग्यो गाइस होइन। दिदीको घर चाहिँ कहाँ हो नि दिदी?
मेरो यहीँ नजिकै छ भाइ।
है कति यो भवन भाडामा कि कसो आफ्नै हो?
यो त भवन आफ्नो होइन, मेरो त घर तल हो, घर तल हो, यो भवन हो।
ए कति भयो यहाँ यसरी बस्नुको?
म 5 वर्षमा 5
7 ए 5 वर्ष है। राम्रै हुन्छ है।
ठिकै हुन्छ।
ल होइन, अहिले चाहिँ पानी परेर चाहिँ अहिले भालुपाहाडमै छौँ। अहिले एकछिनपछि अब पानी बिदा भएपछि चाहिँ हामी जान्छौँ। रेनकोट सेनकोट ल्याएन, भिजेर जाने कुरा पनि भएन गाइस होइन। अब के के गर्नु अब यहाँ बसेर चटपट सटपट खाइयो। अब चाहिँ हामी हेर्न गाइस भिजाइहाल्छ क्या, ठुलो पानी त धेरै होइन, पानीले यो पानीले चाहिँ भिजाउँछ। अहिले हावाहुरीसहित पानी राम्रो मिठो छ पानी चाहिँ, के अरे हावा पानी परिरहेछ, खासै केही छैन अहिले। अहिले एकछिनमा केही भएछ भने अपडेट गराउँछु तपाईँहरूलाई। रोकै हाल्छ क्या गाइस यार, ए राम जस्तै छ क्या पानी यो जस्तो हावा त यार। पटक पटक चाहिँ यो अस्ति यो ठाउँबाट यो जुन ठाउँ छ नि गाइस हो, यो ठाउँमा चाहिँ पटक पटक चाहिँ एक्सिडेन्ट हुने है। किनभने अस्ति पहिला पनि बुलेटको काण्ड यताउति काण्ड आगो भएको कारणले यो चाहिँ बारम्बार है। अब किनभने अलि रिस्की पनि छ, किन हो भने यो ठाउँमा बारम्बार बाइकहरू खस्ने त्यो यताउति हुने चाहिँ बारम्बार यो चाहिँ घटिरहेको छ है यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ किनभने मैले अस्ति पनि मेरै अब भनौँ न पास पसलमै काम गर्ने चाहिँ एकजना साथीको पनि त्यो र अस्ति हाम्रो वैसेलको पनि, अनि अस्ति हाम्रो साथीको स्कुटर पनि यो ठाउँबाट के त्यस्तो छ र हो खस्नलाई त त्यस्तो खस्ने ठाउँ त देख्दिनँ मैले यो ठाउँमा। तर चाहिँ यस्तो छ भिरालो होइन, यहाँ तल छ पानी, त्यहाँ झरिरहेको हुन्छ मान्छेहरू चाहिँ। यस्तै हावाहुरीले गर्दा हो कि के हो मैले यसो चाहिँ पाइनँ है, किन गाडीहरूले ठक्कर दिएर हो कि के हो मैले यसो पाइनँ। पानी बस्न लाग्छ लाग्यो जस्तो छ, हेर्नु पानी बस्छ गाइस भन्ने यस्तो छ। अहिले चाहिँ हावाले गर्दाखेरि चाहिँ पानी बस्छ जस्तो लाग्यो। अब चाहिँ हामी एकछिनमा हिँड्छौँ। यो हामी भालुपाहाडको यसमा छौँ। यसमा चाहिँ भवन, वनको भवन रहेछ। यहीँ त्यहाँ आडामा चाहिँ तपाईँको के अरे चटपट हाउस रहेछ होइन। यो दिदीले चटपट मिठो बनाएर खुवाउनु भयो, यही नै हो। तर हेर्नलाई चाहिँ यो चाहिँ ट्याक्क मौसम सफा भयो भने चाहिँ यो ठाउँबाट सर हेर्न चाहिँ बबाल मजा चाहिँ आउँदो रहेछ है। किनभने हेर्नु हावा यस्तो छ कि तपाईँहरूले नि हावाको त्यो आवाज भनौँ न, सुवा गरेको आवाज चाहिँ थाहा पाउनुपर्छ होला, जस्तै छ क्या। यता अलिक कम रहेछ क्या हो हावा त। म हेरौँ यता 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 हेर्दै आएको छु कि के छ राम्रो भनेर। खासै त यता खासै राम्रो चाहिँ हुँदैन होइन। यस्तो छ यहाँको नजारा चाहिँ होइन गाइस, होइन सर हेर भने गाइस बवाल छ क्या। यो चाहिँ अझ घाम लाउने भने कति दामी देखिन्थ्यो होला होइन। अहिले चाहिँ यस्तो छ, अझै अहिले पनि यस्तो छ भने यो घाम लागेको बेला चाहिँ बवालै देखिन्छ गाइस होइन। अब चाहिँ हामी लाग्छौँ मलाई गाइस है, सरजी जाउँ। अब हामी चाहिँ यहाँबाट फर्कियो है गाइस। अब जेसुकै होस् वहाँबाट यहाँ आइयो, तर चाहिँ क्यान्सल गरियो होइन। हेर्न अहिले सिन पनि कस्तो खराब आइरहेछ होइन। पताउनु नहुने उताको भेग हेर्नु त, हामी जाने भनेको भेग त्यो है। हेर्न कस्तो कालो भएर बसेको क्या त्यो भेग चाहिँ, लास्टै कालो छ क्या त्यो भेग चाहिँ होइन गाइस। जाने भनेको त्यो भेग हो जुन कालो भएको छ नि, त्यही ठाउँमा जाने भनेको हामी। तर त्यहाँ चाहिँ पानी धुमाडै परेछ, फर्किने बेला गाह्रो हुन्छ। त्यो कारणले चाहिँ अहिले चाहिँ हामी फेरि ब्याक टु पोखरा भयो होइन गाइस।